समर्थनै गर्नुपर्ने अवस्था हुन्छ। के छ भन्दाखेरि विगतका बजेटहरूलाई हेर्दाखेरि सानो सानो अंश पनि कार्यान्वयन भएका छैनन्। ठुलो ठुलो त यो विभिन्न राजनीतिक खिचातानीले गर्दाखेरि सम्भव भएन, सानो सानो पनि हुन सकेका छैनन्। त्यस कारणले पनि आशा त गर्नुपर्छ, फेरि सरकारलाई नै छैन भन्ने हो भने त त्यही ढङ्गले बोल्नु पर्यो। होइन भन्दाखेरि बजेट आइसकेपछि सरकारले आफूलाई जनताप्रति विश्वसनीयता अपनाउने हो भन्दाखेरि दिलो ज्यान लिएर त कार्यान्वयनको पक्षमा जानुपर्छ।
वैदेशिक ऋण, वैदेशिक सहयोग अनि यस आन्तरिक राजस्व जुन चाहिँ नि सरकारले योजना अनुसार आफ्नो उठाउने प्रयास गरेको छ, सो अनुसार उसले कार्यान्वयन गर्ने हिसाबले नै आफ्ना योजनाहरू बनाएको होला र बजेट विनियोजन गरेको होला। त्यस हिसाबले कार्यान्वयन पक्कै होला भन्ने जस्तो मलाई लाग्छ।
अब बजेट ल्याएको आधारमा त हजुरको जे होस् एउटा मैले पनि सुनेको चरणबद्ध रूपमा त ठिकै ठिकै लाग्यो, तर कार्यान्वयन हुनु पर्यो। तर कार्यान्वयन यो त भ्रष्टाचार यस्तै हो भने कार्यान्वयन होला जस्तो लाग्दैन मलाई।
जुन यो सरकार ल्याएको बजेट चित्तबुझ्दो छैन, जुन यसले अहिले आफ्नै पाराले आफ्नै आफ्नै हिसाबले कसैको मतलब छैन। गरिब जनताहरूको लागि के गर्यो त, खोइ कहाँ के भयो? महँगी बढाए मात्रै, अरू के बढाउँछ? यो सरकारको नीति राम्रो छैन हजुर। यस्तो त देश डुबाएर छुने भए यिनले अर्कैको पोल्टामा हाल्ने नै भयो देश। कुनै पनि ठिक छैन, कोही नै ठिक छैन। कसले कसलाई पोल्ने, कसलाई कसलाई भन्ने। हेर्नुहोस् त ताल, अरे भगवान्, त्यो निर्मला पन्त बिचरा त्यो बच्चा बालक यत्रो वर्ष यो पानी पनि सुताएर राखिदिनु। ल यस्ता यस्ता घटनाहरू हेर्नुहोस्, के छ अरे सरकार?
योजनाहरू पर्छ होइन, अब जसको पहुँच छैन त्यसमा त्यति ध्यान दिइँदैन। अर्को कुरा अब बजेट अनुसारको काम हुँदैन, 100% हुँदैन।